विद्यालयमा छोरा कखरा पढिरहँदा त्यही घरकी छोरी मेलापात गरिरहेका उदाहरण नेपाली समाजमा अनगिन्ती पाइन्छन्। 50 वर्ष अगाडि यो घरमा पनि त्यस्तै भएको थियो। गोरखाको एउटा गाउँ बेलवासमा रहेको प्रधानमन्त्री भट्टराईको यो पुर्ख्यौली घर नेपाली पितृसत्तात्मक समाजको जीवन्त तस्बिर हो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई राजनीतिमा आउनुभन्दा पहिले अध्ययनका लागि चर्चामा थिए। गोर्खाको बेलबासमा जन्मेका बाबुरामले नजिकैको बगैँचामा बोरा बिछ्याएर पढ्ने गर्दथे।
यही बगैँचा थियो पहिले, यहाँ स्कुलको भवन बनाएको थियो, भवन चाहिँ माथि हो स्कुलको।
सुरुमा 3 कक्षा पढेको थियो।
हो, 3 भर्ना भयो कि यहाँ यही बगैँचामा।
यही बगैँचामा पढेको? अलिकति देखाउ न, हेर।
खरकटी ओछ्याएर बस्थ्यौँ हामी।
भर्ना भएर पढेको यहीँ।
ठाटी घरको बार्तलीमा बसेर तारा गर्ने भट्टराई त्यसै त्यसै विज्ञानतर्फ आकर्षित भए।
मलाई सबभन्दा मनपर्ने यो कुना हो। यहीँनिर म सुत्थेँ र यहीँबाट म बेलुका अब यहाँ बैल त्यो बिजुली बत्ती हुँदैन थियो, अँध्यारोमा चाँडै खाने चाँडै सुत्ने हुन्थ्यो। तर मेरो स्वभाव चाहिँ के थियो भने अन्तरिक्ष ब्रह्माण्डलाई के गौर गरेर हेर्ने र यो संसार कसरी सृष्टि भयो, यो के हो भन्ने विषयको जिज्ञासा म पलाउँथेँ र म यहाँ सुतेर म संसार यसरी आकाशतिर हेरेर राति अबेरसम्म यहाँ हेर्थेँ र त्यसले गर्दाखेरि मलाई यो अन्तरिक्ष विज्ञानप्रति चासो पनि त्यति बेला मलाई बढेको हो। र पछि त हामी स्कुल यहाँबाट 2-2.5 घन्टा टाढा पर्थ्यो लुइटेल स्कुल, त्यो नभ्याउने भएपछि हामी डेरा गरेर बस्यौँ र शनिबार आइतबार मात्रै यहाँ आउँथ्यौँ। त्यसरी नै एसएलसी दिने क्रममा चाहिँ मैले डेरा गरेर उहीँ लुइटेलमा नै बस्थेँ, म घरबाट हिँड्दैन थिएँ।
दुःख कष्ट सहेर भए पनि बाबु भोज प्रसादले भट्टराईलाई घण्टौं परको तर नाम चलेको लुइटेल स्कुलमा भर्ना गरिदिएका थिए, उतै बस्ने व्यवस्था सहित।
उहाँ यतै डेरा बस्नुहुन्थ्यो लुइटेल भन्ज्याङमा। अनि अमरज्योति स्कुलको पहिलो भवन चाहिँ यो थियो, पछि अर्को वर्ष चाहिँ माथि सर्यो।
बाबुको सपना खेर गएन। 26 सालको एसएलसी परीक्षामा सबैलाई उछिनेर भट्टराई बोर्ड फर्स्ट भए। अध्ययनका अब्बल भट्टराई राजनीतिमा पनि पहिलो भएका छन्। प्रधानमन्त्रीका रूपमा मुलुकको बागडोर सम्हालेका भट्टराई दिनहुँको समाचार बन्ने गरेका छन्।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो बिहार भ्रमण अत्यन्तै उपलब्धिपूर्ण रहेको बताउनु भएको छ। भारतको बिहार राज्यले आयोजना गरेको Global Summit on Changing Bihar 2012 को उद्घाटन गरेर स्वदेश फर्किनुभएका प्रधानमन्त्री डाक्टर भट्टराईले आफ्नो बिहार भ्रमण छोटो भए पनि महत्वपूर्ण रहेको बताउनुभयो।
तर लमजुङको एउटा गाउँ तीन पिप्लेमा नेपालको एउटा पाटो लुकेको छ। थिरकुमारी कैयौं नेपाली नारीकी एक त्यस्ती प्रतिनिधि पात्र हुन् जसका बारे चर्चा कमै हुने गरेको छ। अवसर र सामाजिक न्यायको अभावमा नेपालका थुप्रै नारी राज्यको उच्च तहमा पुग्नबाट वञ्चित गरिएका छन्। फरक रंगका तुनावाला चप्पल, श्रम र शास्तिका कारण चिरिएका कुर्कुच्चा, बिहान बेलुकाको मेलापात अधिकांश नेपाली नारीका पहिचान हुन्। यिनै पहिचानसँग अभ्यस्त यी नारी प्रधानमन्त्री भट्टराईकी आफ्नै दिदी हुन्। अचम्म, विद्वान प्रधानमन्त्री भट्टराईकी आफ्नै दिदी थिरकुमारी भने निरक्षर छन्।
भाइले पढेर बुद्धिजीवी भए, विश्वको मान पाउने भए, म बिहार देशै नै घर आउने भए, पढ्न पाइएन। अनि अब अहिले अब विश्व त भाइको राम्रै भएको, हामीलाई रमाइलो छ, राम्रो छ। हाम्रो आशीर्वादले फेरि बढ्दै जाओस्, फल्दै जाओस्, फुल्दै जाओस्, बढी जाओस्, सबैले जाने मान्ने नै होस् भन्ने हामीलाई आशा त्यही छ। सबै ठाउँ हामीलाई अब हामी चार छोराछोरी छौँ, हाम्रो बाबाको छोराछोरी हामीलाई सबैलाई राम्रो छ, सन्तोष छ। र हामीलाई बिसन्तो भने आमा हुनुहुन्न, आमा नहुँदाखेरि हामीलाई बिसन्तो भए अथवा हामीलाई केही छैन।
घर गृहस्थीमा सीमित थिरकुमारीको अनुहार भाइ प्रधानमन्त्रीसँग दुरुस्त मिल्छ। बोल्ने र हाँस्ने शैली पनि काटीकुटी उस्तै छ।
भात र तरकारी किन्न पर्दैन, अरू त त्यस्तै हो।
मिल्दैन त केवल शिक्षा र हैसियत। इन्जिनियर भाइ भट्टराईले देशको नक्सा कोर्ने जिम्मेवारी पाएका छन्। देश दुनियाँमा नेपालको प्रतिनिधित्व गर्दैछन्। समानताका लागि उनकै शब्दमा जेहाद छेड्दैछन्। उनका हरेक गतिविधि धेरैको चासोको विषय बनेका छन्। तर दिदी थिरकुमारीको बेग्लै जीवन छ, आम नेपाली नारीको जस्तै साधारण। निरक्षर थिरकुमारीलाई बाहिरी दुनियाँसँग लिनो दिनो खासै केही छैन। खेतबारी र मेलापात उनको दैनिकी हो। पहिले छोराछोरीको हेरचाह गर्दैमा थिरकुमारीको जोवन बितेको थियो। विधवा थिरकुमारीको बुढ्यौली नाति नातिनासँगको रेखदेखमा बित्दैछ। वस्तुभावको स्याहार सुसार र खेतीपाती त सनातन कर्म नै भइहाले। हामी यहाँनिर प्रधानमन्त्री भट्टराई र दिदी थिरकुमारीको व्यक्तिगत तुलना गरिरहेका छैनौं। महिला र पुरुषका बीच हुने सामान्य भनिने घरायसी वा सामाजिक विभेदले निम्त्याउने दीर्घकालीन विभेदको गजबको तस्बिर प्रस्तुत गरिरहेका छौं।
के भनेको?
भाइ बढी गुनी चर्चाको शिखरमा पुग्दा दिदी थिरकुमारी जति खुसी छन् उत्तिकै थकथक उनलाई पढ्न नपाएकोमा छ।
अब बाबाले दुःख जेलो गरेर पाठशाला राखेर घरतिर राखेर अनि पढाउनु भयो हो। अहिले उनी अब भाइ चाहिँ अब विश्व जित्ने भए, म चाहिँ अब सानैदेखि बिहा गरेर घर आएँ, अब आफूले पढ्न पाइएन। अनि अहिले अब आमा हुनु भएन भन्ने एउटा विसन्तोष छ हामीलाई, अथवा केही छैन। हामीलाई एकदम राम्रो छ, खुसी छ। अब भाइले त्यहाँभन्दा ठुलो बढी बढी मान पाए हुन्थ्यो भन्ने आशा छ। अब अथवा त मैले भन्न के चाहन्छु र, त्यही हो। अब दुःख त हामी अब दुःखै गरेर हुर्किया मान्छे हो। पहाड पर्वतमा बसेर हामीले अब दुःखै गरेर बाटोले पनि जागिर पनि थिएन, दुःखै गरेर पढाउनु आयो पाठशाला राखेर। अनि त्यहाँबाट लगेर फेरि लुइटेलमा पढाउनु भयो, एसएलसी पास लुइटेलमा गरेँ। अनि अहिले अब विश्वको मान्ने भए राम्रै छ।
भट्टराईको वर्तमान कसैले माया गरेर दिएको दान होइन। उनले गरेको संघर्ष र त्याग यसको मुख्य कारक हो भनेमा दुई मत नहोला। तर भट्टराई जस्तै अवसर थिरकुमारीको पोल्टामा परेको भए कि थिरकुमारी गृहिणी मात्र हुन्थिन्, जो कोहीको मनको प्रश्न बनेको छ। पाँच भाइ छोराकी आमा थिरकुमारीको 12 वर्षको उमेरमा विवाह भएको थियो। भाइ बाबुराम भन्दा 2 वर्षले जेठी थिरकुमारीले लाउला खाउला भने 12 वर्षको उमेरमा बुहारी भई जन्म घर छाडेकी थिइन्। भाइ एसएलसीमा बोर्ड फर्स्ट हुँदा 2 वर्षले जेठी थिरकुमारी आमा बनिसकेकी थिइन्।
भाइले एसएलसी दिँदा त मैले पहिले ठुलो छोरो पाइसकेँ।
भाइ बाबुरामले पनि बाल्यकालमै घर छाडेका थिए, तर उनले सुन्दर भविष्य निर्माणका लागि परको बसाई रोजेका थिए।
छोरीलाई फेरि अब लगेर लुइटेलमा जाने एक्लै रहेर राख्ने पढाउने भन्ने नि भएन होला त्यतिखेर। अनि त्यस्तो भएकोले पढ्न नपाए।
थिरकुमारी बुहारी भई अर्काको घर जाँदा समाजका मान्यता भिन्दै थिए। बुहारीले चप्पल लगाए पनि चियो चर्चोको विषय बन्थ्यो। थिरकुमारीले खाली खुट्टा नै वर्षौं मेलापात गरिन्।
धनीको छोरी बिहा गर्नु हुँदो रहेछ, चप्पल लाउन थाले। अब चप्पल लाएर के काम गर्छन् र भनेर भन्नुहुन्थ्यो उहिलेको बुढोपाकाहरूले। अनि अब गाउँमा सबैले आएर सबैले लाउन थालेपछि अनि सबैले लगाइयो।
थिरकुमारीसँग विद्यालय गएको अनुभव त छैन, तर घरमा बाले कखरा सिकाउन खोज्दाका क्षण भने अझै ताजै छ। बुबा भोज प्रसाद साक्षर थिए, आमा भने निरक्षर।
आमाले चाहिँ पढ्नु भएको थिएन, बाले चाहिँ आफूलाई चाहिने चाहिँ पढ्नु भएको रहेछ पुरा।
निरक्षर आमाले छोराछोरीले धेरै पढुन् भन्ने चाहन्थिन्, तर जेठी छोरी थिरकुमारीले आमाको चाहना पूरा गर्ने अवसर पाइनन्। थिरकुमारीसँग आफ्नो जीवनका लागि गर्नु केही छैन। अब उनको चिन्ता नयाँ पुस्ताका लागि छ।
नाति नातिनासँगको घराइसी जिन्दगीमा उनी सन्तुष्ट छन्। भैँसी नहुँदा नाति नातिनाले दूध खान नपाउने हुन् कि, यस्तै चिन्ता छ।
दिन त अलिकति लोकल गाई छन्, गाईले पनि दिन्छन् अरू। बच्चालाई गाईको दुध, लोकल गाईको दुध गर्मी हुन्छ भन्छन्।
आफ्नो व्यक्तिगत जिन्दगीबारे खासै गुनासो नभए पनि थिरकुमारी चिन्तामुक्त छैनन्। आफू जस्तै वर्तमान पुस्ताका थिरकुमारीहरू विभेदमा नपरुन्, समान न्यायसहितको समाज निर्माण होस्। अब आफ्नो भाइ जस्तै बहिनीहरू पनि प्रधानमन्त्री बन्ने वातावरण तयार होस्। देशको चिन्ता, प्रधानमन्त्री भाइको चिन्ता, फेरि लडाई हुने हो कि भन्ने आशंका थिरकुमारीको मनमा जागिरहन्छ।
अब चाहिँ दोहोरिएर फेरि चाहिँ नि लडाइँ नपर्दिए, हत्या हिंसा नभइदिए, देशमा उज्यालो भइदिए, देशमा उज्यालो बनाएर बाबुराम भट्टराई भनेर एक फेर उत्पन्न भएर सूर्य भगवान उदाउने उदायो हुन्थ्यो भन्ने त्यति छ।
थिरकुमारीको आफ्नै सिद्धान्त छ। पढे लेखेका भट्टराई समाज परिवर्तनका लागि भन्दै जंगल भासिए। भट्टराई जस्ताले पढेको के काम, कैयौंले कटाक्ष गरे।
कोही कोहीले अब भन्थे, अब त बाबुराम भट्टराई जस्ताले पढेर के काम पनि भने कोही कोहीले। कोहीले भने अब विद्वानको कारणले त उनलाई मान्ने मान्छे हो, राजनीतिको कारणले चाहिँ उसलाई मानिँदैन पनि भन्थ्यो। तर अहिले चाहिँ नि राजनीति अब बाबुराम भट्टराई आयो, अब देशमा चाहिँ शान्ति आउँछ भनेर चाहिँ सब खुसी हुने मान्छे छन् धेरै।
जंगल पसेका भाइ समयको खेलसँगै सिंहदरबार पसेको छ। थिरकुमारी कामना गर्छिन्, भाइले विरोधीको पनि मन जित्न सकुन्। आफ्नाको मन त जसले पनि जित्छ, विरोधीको मन जित्ने नेता पो नेता। थिरकुमारीको गजबको सिद्धान्त।
हामीलाई देश उज्यालो भएदेखि त सबै जनताहरू खुसी भए, हामीलाई यसै खुसी छ। मेरो लागि मात्रै गरिदिए भन्ने त्यस्तो चाहिँ हामीले सोचे पनि छैन। सबै जनताहरूले चाहिँ नि अहिले हिजो विरोध गरेर चाहिँ भनेको जनताहरू चाहिँ खुसी भएर चाहिँ नि भएका बेलामा सबै ठाउँ उज्यालो भएर सबै जनताहरू खुसी भए हुन्थ्यो भन्ने छ।
दिदी थिरकुमारीले पढ्न नपाउनुका पछाडि भाइ भट्टराईको कुनै साइनो थिएन। समाज नै त्यस्तै थियो। छोरालाई विद्यालय पठाउने तर छोरीलाई डोली चढाउने प्रचलनलाई भट्टराई परिवारले आत्मसात गरेको थियो। बालक बाबुरामले त्यसलाई टुलु टुलु सहेका थिए। लैंगिक विभेदको प्रत्यक्षदर्शी भट्टराई सत्तामा छन्। संविधान लेखनको अगुवाई गरिरहेका छन्। उनीबाट थुप्रै थिरकुमारीहरूले आशा गरेका छन्, अब कसैका दिदी वा बहिनी विभेदको शिकार हुन नपरोस्। क्यामेरामा वाइपी घिमिरे र राजेश रजकका साथमा सुनिल भट्ट र नारायण पौडेल,